नमस्कार, नेपाल न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। आज हामी ओलम्पिकका बारेमा चर्चा गर्न गइरहेका छौँ। ओलम्पिक आगामी जुनमा जापानको राजधानी टोकियोमा आयोजना हुँदैछ। अहिलेसम्म ओलम्पिक आयोजना हुन्छ कि हुँदैन त्यो पनि निश्चित हुन सकेको छैन, तर नेपाली खेलाडीहरू त्यसको तयारीमा जुटिरहेका छन्। आज हाम्रो अतिथि हुनुहुन्छ कराते प्रशिक्षक दीपक श्रेष्ठ। दीपक श्रेष्ठ नेपाली कराते क्षेत्रमा सुपरिचित नाम हो। उहाँ आफै एकजना पदकधारी खेलाडी हुनुहुन्छ। 8औं दक्षिण एसियाली खेलकुद तथा 9औं दक्षिण एसियाली खेलकुदमा उहाँले स्वर्ण पदक प्राप्त गर्नुभएको थियो। यसैगरी उहाँले खेल तथा खेल प्रशिक्षण सँगसँगै सुरु गर्नुभयो। 2054 सालदेखि उहाँ राष्ट्रिय खेलकुद परिषदमा कराते प्रशिक्षकका रूपमा आबद्ध हुनुहुन्छ। अहिले उहाँ नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी नेपालको आगामी ओलम्पिकमा सहभागिताका साथै अहिले खेलकुदले भोगिरहेका विविध पक्षबारे कुराकानी गर्नेछौँ। दीपकजी, तपाईँलाई नेपाल न्युजमा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले यो ओलम्पिक नजिक आउँदैछ, यसको लागि नेपाली कराते टिमको तपाईँले प्रशिक्षण गरिरहनु भएको छ। कस्तो प्रशिक्षण चलिरहेको छ यहाँहरूको?
अहिले त अब हामी अहिले मात्र होइन, अलि अगाडिदेखि नै जुन खालको एउटा कोभिड को सङ्क्रमणको अवस्था थियो होइन, अनि त्यसले गर्दाखेरि लकडाउनको अवस्था एकदमै सृजना भएको थियो। त्यसको बिचमा पनि हामीले चाहिँ प्रशिक्षणहरूलाई चाहिँ नि सामाजिक र भौतिक दूरी चाहिँ अपनाएर चाहिँ हामीले चाहिँ अब धेरै खेलाडी छैन, जम्मा दुईजना खेलाडी हो, त्यो अनुसारले पनि हामीले चाहिँ अगाडि बढाइरहेका थियौँ। र अहिलेको सन्दर्भमा चाहिँ हामीले चाहिँ बिहान र बेलुका, हप्ताको 3 दिन चाहिँ बेलुका अनि बिहान चाहिँ कन्टिन्यू चाहिँ हामीले चाहिँ यो ट्रेनिङलाई चाहिँ अगाडि लगिरहेका छौँ। अब सबैभन्दा ठुलो कुरा क्वालिफाइङ राउन्ड पनि हाम्रो अगाडि आइरहेछ। क्वालिफाइङ प्लस अब वाइल्ड कार्डलाई त हाम्रो खेलाडीलाई सिफारिस गरेको नै छ। अब सम्भवतः सम्भव भएसम्म चाहिँ हामी चाहिँ क्वालिफाइङमा चाहिँ हामी जानुपर्छ र क्वालिफाइङ भएरै क्वालिफाई हुने चाहिँ हाम्रो चाहिँ योजना चाहिँ त्यो छ।
नेपालले ओलम्पिकमा सन् 1964 देखि लगातार भाग लिँदै आइरहेको छ, तर हालसम्म एउटा पनि पदक प्राप्त गर्न सकेको छैन। यसपालि तपाईँहरूको सम्भावना के छ, के अपेक्षा गरेर तपाईँहरूले खेलाडीहरूलाई लैजाँदै हुनुहुन्छ?
पक्कै पनि यो जुन खालको एउटा 64 2000 होइन 1964देखि नै जुन खालको नेपालको सहभागिता रहँदै आएको थियो, हाम्रो अग्रजहरूले सहभागिता जनाउँदै आएको हामीले न्युजहरूमा हेऱ्यौँ होइन, त्यहाँको इतिहास खोटल्ने हो भने हामीले ती चिजहरू पाउँछन्। तर जुन खालको एउटा एकदमै ओलम्पिकमा पुग्न या ओलम्पिकमा जित्नको लागि, पदक जित्नको लागि जुन खालको तयारीहरू हुनुपर्थ्यो, त्यो तयारी चाहिँ नि खासै हामीलाई हाम्रो मुलुकमा चाहिँ कहिले पनि भएको हामीले पाउँदैन थियौँ। विगतका कुराहरू हेर्ने हो भने सबैभन्दा ठुलो गेम भनेको त ओलम्पिक हो नि, तर सबैभन्दा कम हामी तयारी गर्छौँ ओलम्पिकको लागि। त्यही कारणले गर्दाखेरि पनि हामीले ओलम्पिकमा यो पदक होइन, हामी सहभागितामै खुम्चिएका छौँ। त्यसमाथि पनि हामीले क्वालिफाई भएर जान सक्ने एउटा क्षमता पनि वृद्धि गर्न सकेका छैनौँ। जम्मा दुईजना खेलाडी अहिलेसम्म क्वालिफाई भएर गएको खेलाडीहरू हामीले थाहा छ, एउटा दीपक विष्ट, एउटा सङ्गिना वैद्य। ती खेलाडी बाहेक अन्य सबै ओलम्पियन जति पनि छन् सबै चाहिँ नि वाइल्ड कार्ड मार्फत चाहिँ नि सहभागिता जनाएका हुन्। र ताइक्वान्डोको विधान लामाले चाहिँ एउटा प्रदर्शन गेममा चाहिँ नेपाललाई काँस्य पदक जितेको थियो। त्यो नै ठुलो सफलताको रूपमा चाहिँ नि लिइन्छ ओलम्पिकको इतिहासमा नेपाली खेलकुदलाई। तर पछिल्लो समय अहिले जुन नेपाल ओलम्पिक कमिटीले कामहरू अगाडि बढाएको छ र चाहिँ नि नेपाली खेलाडी 6-7वटा खेललाई जो चाहिँ नि अलिकति खेलाडीको तर्फबाट चाहिँ नि अलि सम्भाव्यता भएका, ओलम्पिकमा सम्भाव्यता भएका र नेपालको परिप्रेक्ष्यमा चाहिँ नि राम्रो रिजल्ट दिएका खेलकुदलाई र खेलाडीहरूलाई चाहिँ नि अहिले चाहिँ नि लगभग 1.5-2 वर्ष अगाडिदेखि चाहिँ नि जुन यो आइओसी अन्तर्गतको एउटा स्कलरसिप दिएर चाहिँ नि उनीहरूलाई चाहिँ ट्रेनिङ प्रशिक्षणहरू राखिरहेको छ। पक्कै पनि यो खेलाडीलाई चाहिँ ऊर्जा हो, तर यो अनुसारले चाहिँ नि यतिले मात्र पुग्दैन। सङ्घहरू जो चाहिँ आफ्नो सङ्घहरू छन् उनीहरू चाहिँ अझ क्रियाशील भएर चाहिँ नि खेलाडीहरूलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ पर्छ। अनि खेलाडीहरूलाई चाहिँ नि अझै त्योभन्दा अगाडि धेरै प्रोग्रामहरू चाहिँ नि दिएर चाहिँ इन्टरनेसनल गेमहरूमा चाहिँ सहभागिता गराउन उनीहरूले सकेको भए एउटा यो त ओलम्पिकले चाहिँ एउटा प्रशिक्षण अहिले योजना सुरु मात्र गरेको हो, त्यसलाई चाहिँ मलजल गर्ने, आफ्नो खेलाडीहरूलाई निखार्ने, त्यसपछि आएर ओलम्पिकसम्म पुगेर चाहिँ नि हाम्रा खेलाडीहरूले चाहिँ पदक जितोस् भन्ने त्यो जुन खालको एउटा धारणा राख्ने त सम्बन्धित सङ्घहरू हो नि, ती सम्बन्धित सङ्घहरूले चाहिँ नि खासै त्यति राम्रोसँग चाहिँ नि इन्भल्भ इन्भल्भमेन्ट नभएको हो कि जस्तो खालको चाहिँ हामीलाई लागिरहेको छ। तथापि अहिले पहिलेको तुलनामा तयारी चाहिँ अलि राम्रै गरेका छन्। अब सहभागी नै सबैभन्दा ठुलो कुरा हो। सहभागी भइसकेपछि हाम्रो मार्सल आर्टमा त फेरि सहभागी भइसकेपछि मेडलको लागि खेल्ने हो। अब सम्भवतः सबैभन्दा बढी त अब एसिया नै हाम्रो लागि ठुलो चुनौती हो। हामी क्वालिफाइङ नै हाम्रो लागि चाहिँ एकदमै चुनौती छ।
हजुर, यसको लागि अहिले यो राष्ट्रिय खेलकुद परिषदको सक्रियता कस्तो छ?
त्यो क्वालिफाइङ भइसकेपछि हामी
ओलम्पिकको लागि बजेटको व्यवस्था र त्यसअनुसारको परिचालन कसरी भइरहेको छ? राष्ट्रिय खेलकुद परिषदको अग्रसरता यहाँले कस्तो पाउनुभएको छ?
राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवज्यू एकदम पोजिटिभ हुनुहुन्छ यो कुरामा। अहिले हामीले जुन ट्रेनिङहरू गराइरहेका थियौँ, अब मैले सब अरू अन्य खेलकुद लिइनँ, मेरो आफ्नै खेलको कराँतेको चाहिँ विषयमा म चाहिँ भन्न चाहन्छु। योभन्दा 6-7 महिना अगाडि होला एउटा कार्यक्रम भएको थियो। कार्यक्रम हुँदाखेरि चाहिँ नि हाम्रो चाहिँ यो ओलम्पिकमा क्वालिफाइङ हुने आधारहरू यी हुनु भनेर चाहिँ मैले एउटा सार्वजनिक गरेको थिएँ। सार्वजनिक गर्दाखेरि त्यो अनुसारको पत्रपत्रिकामा आयो र पत्रपत्रिकामा आउने बित्तिकै सदस्यले मलाई चाहिँ एकदमै इन्ट्रेस्ट राखेर चाहिँ यो चिजहरू सबै सङ्घ संस्थाबाट चाहिँ लिखित रूपमा आओस् हैन, त्यसपछि राष्ट्रिय खेलकुद परिषदले गर्नुपर्ने के हो, कहाँनिर कसरी हेल्प गर्ने हो भन्ने खालको चाहिँ कुरा म गर्छु, म यो यसको लागि चाहिँ म तत्पर छु भन्ने खालको चाहिँ त्यो देखाउनु नै एकदम खेलाडीको लागि र हामी खेलकर्मीको लागि चाहिँ एउटा राम्रो हो। तथापि सङ्घहरू चाहिँ त्यो अनुसारले चाहिँ एक्टिभ हुन सकेन भन्ने खालको चाहिँ मलाई लाग्यो। अनि मैले सङ्घका व्यक्तिहरूलाई चाहिँ रिक्वेस्ट गरेँ र चाहिँ नि त्यही अनुसारले चाहिँ सबै चिजहरू प्रोग्रामहरू हामीले पेस गऱ्यौँ। तर पेस गरिरहँदाखेरि जसरी इन्टरनेसनल समन्वयहरू हुनुपर्थ्यो, जसो प्रतियोगिताहरूलाई चाहिँ जसरी हाम्रो खेलाडीहरूको लागि चाहिँ नि सहभागिताको सुनिश्चितता गर्नु पर्यो, ती कुराहरू चाहिँ अझै पनि सङ्घबाट चाहिँ भएको देखिएको छैन हैन। त्यो नहुनु भनेको हाम्रो खेलाडी अन्ततगत यहाँ जतिसुकै प्रशिक्षण गरिसकेपछि उसको बाटो चाहिँ फेरि बन्दै छ अन्तर्राष्ट्रिय स्तरमा, उसको लागि बन्द भएको चाहिँ हामीले देखेका छौँ। यी कुराहरू चाहिँ सदस्य सचिवज्यू चिन्तित हुनुहुन्छ यो विषयमा। उहाँले पटक पटक यी कुराहरू चाहिँ हामीसँग राख्नुहुन्छ। अहिले ओलम्पिकमा जति पनि 6-7 वटा खेलहरू प्रशिक्षणहरू भइरहेका छन्, यस विषयमा पनि उहाँले चासो देखाउनु भएको छ। पछिल्लो समय राष्ट्रिय खेलकुद परिषदका विभागीय प्रमुखहरूज्यूलाई चाहिँ उहाँहरूले चाहिँ खटाउनु भएको छ। के भइरहेछ, कसो भइरहेछ, यसको कहाँनिर कसरी हामीले राष्ट्रिय खेलकुद परिषदले हेल्प गर्ने भन्ने कुराहरूमा चाहिँ नि समन्वयकारी चाहिँ भूमिका निर्वाह गर्न चाहिँ सदस्यज्यूले अहिले विभागीय प्रमुखज्यूहरूले चाहिँ खटाउनु भएको अवस्था छ।
ओलम्पिकमा प्रशिक्षण गरिरहेका खेलाडीहरूले सेवा सुविधा कस्तो पाइरहेका छन्? अहिले कस्तो सुविधामा तपाईँहरूले काम गरिरहनु परेको अवस्था छ?
राष्ट्रिय खेलकुद परिषदले यसमा अहिले दिने भन्ने खालको कुरा चाहिँ गरिरहनु भएको छ। तर मैले अघि नै पनि भने संस्थाले चाहिँ हाम्रो ओलम्पिकको लागि तयारी गरिरहेका खेलाडीलाई चाहिँ यो सुविधाहरू चाहिन्छ है भनेर चाहिँ अहिलेसम्म पेस गरेको मैले देखाएको छैन, थाहा छैन। तर ओलम्पिकले चाहिँ नि के गरेका छन् भन्दाखेरि ओलम्पिकको जुन खालको सोलिडारिटी कोर्स अन्तर्गत परेका खेलाडीहरूलाई चाहिँ नि आइओसी मार्फत चाहिँ नि $500 पर व्यक्ति 500 महिना डलर चाहिँ नि उनीहरूले चाहिँ पाइरहेका छन्। अनि त्यही अनुसारले चाहिँ नि बिहान बेलुका ट्रेनिङ गर्ने, अहिले डाइट खाने र त्यही पैसाले चाहिँ नि इक्विपमेन्ट्सहरू किन्ने होइन, अनि कुनै ठाउँमा प्रतियोगिताहरूमा जानु पऱ्यो भने त्यही पैसाहरू चाहिँ युज गर्ने भन्ने खालको कुराहरू चाहिँ आएको छ। तथापि अहिले कोभिडको कारणले गर्दाखेरि पनि हामीले अन्तर्राष्ट्रिय सहभागिताहरू त्यति जनाउन पाइरहेका छैनौँ। र अर्को कुरा भनेको सङ्घले चाहिँ नि समन्वय चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अलिक कमी गरेको कारणले गर्दाखेरि हामी चाहिँ त्यहाँसम्म पुग्न पाएका छैनौँ।
खेलाडीले जीवनभर खेल्छन्, आफ्नो जीवनको अमूल्य समय खेल क्षेत्रको लागि व्यतीत गर्छन्। खेल जीवनपछि सम्मानित रूपमा बाँच्न पाउनको लागि के कस्तो व्यवस्था हुनुपर्छ भनेर तपाईँ आफ्नो धारणा व्यक्त गर्नुहुन्छ। तपाईँ नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको धारणा के छ?
हामीले धेरै अगाडिदेखि नै, अब म पनि एउटा खेलाडी होइन, अनि त्यसपछि खेल्दै गर्दाखेरि मैले एउटा राष्ट्रिय खेलकुद परिषदमा खेल्ने एउटा आधार पाएँ भने मतलब मैले त्यहाँ खेल्दै आफै खेलिरहँदाखेरि एउटा रोजगारी पनि मैले त्यहाँ पाएँ त्यतिखेर। र त्यही रोजगारी छ, रोजगारी भएको कारणले गर्दाखेरि मैले अन्य कुराहरू सोच्नु परेन, म खेलेँ। अनि त्यसपछि मैले बिस्तारै क्रमिक रूपमा चाहिँ नि थोरै मात्रा भए पनि मैले सफलता हासिल गर्दै गएँ। तर अहिलेका खेलाडीहरू जो चाहिँ नि राज्यको लागि योगदान दिएका छन् होइन, अब ती खेलाडीहरूलाई चाहिँ त्यो अवस्था, त्यो जुन खालको मैले पाएको सुविधा, सेवा सुविधाहरू त्यो चाहिँ अहिले त्यसबाट चाहिँ वञ्चित हुनु परेको छ क्या। त्यो वञ्चित नहोस्। हामीले त अझ विगतका दिनहरूलाई हेर्ने हो भने विगतमा चाहिँ धेरै खेलाडीलाई सेवा सुविधा छन्, अहिले चाहिँ छैन हो कि भन्ने खालको चाहिँ नयाँ खेलाडीले त्यो भान गर्न थालेका छन्। पक्कै पनि हो, हुनु पनि हो। किन भन्दाखेरि हामीले चाहिँ जागिर पाउने, रोजगारी पाउने, अहिलेका खेलाडीलाई खोइ त त्यो भएन। अनि हामी चाहिँ के भन्छौँ भन्दाखेरि उनीहरूले जसरी खेलकुदलाई योगदान दिएका छन्, जीवनभर उनीहरूले चाहिँ सिकेका ती कुराहरू चाहिँ नि नयाँ खेलाडीलाई सिकाउने, अनि ती जो चाहिँ आफूले खेलबाट चाहिँ जुन खालको एउटा सफलता प्राप्त गरिसकेपछि त्यो एउटा नयाँ खेलाडीको लागि त्यो आफै पनि एउटा ऊर्जा हो, उनी एउटा रोल मोडल हो हैन। त्यसलाई हेरेर अन्य खेलाडीहरू पनि युवा पिँढीहरू पनि आउँथ्यो। अनि त्यो अनुसारले चाहिँ क्रमिक रूपमा नयाँ पिँढीहरू चाहिँ खेलकुदमा आकर्षित हुँदै गइसकेपछि खेलाडी र खेल अगाडि बढ्थ्यो। तर अहिले हामीलाई चाहिँ के डर छ भन्दाखेरि खेलकुद नै धराशायी हुने त होइन। अहिले जति पनि खेलकुद परिषदमा कार्यरत कर्मचारीहरू हुनुहुन्छ, पहिला देशको लागि चाहिँ विभिन्न क्षेत्रमा मेडल जितेर योगदान पुर्याएका खेलाडी प्रशिक्षकहरू हुनुहुन्छ। अहिले उहाँहरू बिस्तारै बिस्तारै रिटायर हुँदै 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 गएको छ। अहिले खेलकुदमा रिटायर भइसकेपछि फेरि पूर्ति गर्ने चलन छैन। त्यही कारणले गर्दाखेरि खेलकुद धराशायी हुन्छ कि भन्ने खालको जुन खालको एउटा मैले आकलन गरेको छु र अन्य खेल विज्ञहरूले पनि त्यही आकलनहरू गरेको छ। यो एकदम दुःखद पक्ष हो हैन। त्यही भएर अब हाम्रो खेलाडीहरूलाई, नयाँ खेलाडीहरूलाई चाहिँ नि यही खेल क्षेत्रमा इस्टाब्लिस गर्नुपर्छ भन्ने खालको चाहिँ हामी एउटा खेलाडी सङ्घको तर्फबाट पनि ती कुराहरू आइरहेछन्, हामी उठाउँदै आएका छौँ। विभिन्न खेलकुदको नेतृत्व गर्ने मन्त्रीज्यूहरू आउनुहुन्छ, त्यसपछि आएर सदस्य सचिव कार्यकारी प्रमुखहरू आउनुहुन्छ। उहाँहरू आउँदाखेरि हाम्रो एउटा खेलाडी सङ्घले जहिले पनि उहाँलाई स्वागत सँगसँगै हामी चाहिँ नि खेलाडीको लागि र खेलकुदका लागि चाहिँ गर्नुपर्ने तपाईँहरूले यी कार्यहरू हुन् है भनेर चाहिँ हामी बुँदागत रूपमा उहाँहरूलाई पेस गर्छौँ। ती जो बुँदागत रूपमा हामीले पेस गरेका कुराहरू केही केही चाहिँ पुरा भएका छन्, तर धेरै कुराहरू चाहिँ अहिले पनि पुरा भएको छैन। अब हामीले सामाजिक सुरक्षाका कुराहरू पनि उठाएका छौँ, तर यो अहिलेको जुन खालको 2077 खेलकुद विकास ऐनमा सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने भनेर खेलाडीहरूको विषयमा त्यो कुरा चाहिँ उल्लेख भएको छ। यसलाई चाहिँ खेलकुदको अहिले जुन बेनियमहरू बन्दैछ, अहिले मस्यौदा पनि तयार भएको छ, ती कुरा त्यसमा चाहिँ समावेश भएको छ कि छैन त्यो हामीले हेर्न पाएका छैनौँ। जहाँसम्म लाग्छ ऐनमा त्यो व्यवस्था भएपछि त्यहाँ पनि होला। अब यो सामाजिक सुरक्षा के हो भन्दाखेरि हामीले धेरै कुरा मागेका छैनौँ। राज्यको लागि योगदान दिने खेलाडीलाई शिक्षामा, स्वास्थ्यमा, यातायातमा केही न केही कुराहरू चाहिँ उसलाई चाहिँ नि सामाजिक सुरक्षाको प्रत्याभूति छ है, तिमीले देशको लागि योगदान दिए बापत भन्ने खालको एउटा चाहिँ नि प्रत्याभूति होस् भनेर चाहिँ हामीले यो सरकारसँग माग गर्दै आएका छौँ र खेलकुद विकास ऐनमा चाहिँ यो उल्लेख भएर आएको छ। सम्भवतः यो चाहिँ राम्रो भएर आयो भने हामीले जुन खालको एउटा अपेक्षा गरेका थियौँ, जुन खालको एउटा आम खेलाडीहरूले चाहिँ नि आफ्नो जीवन निर्वाह चाहिँ नि गर्न नसके तापनि खेलकुदमा लागेर कमसेकम देशलाई योगदान दिइसकेपछि यो फलान क्षेत्रमा चाहिँ मलाई चाहिँ यति डिस्काउन्ट दिन्छ, या चाहिँ यहाँनिर मलाई चाहिँ यति सहुलियत छ भन्ने खालको चाहिँ एउटा खेलाडी भएर चाहिँ उसले चाहिँ एउटा गर्व गर्न पाउँछ कि भन्ने हिसाबले चाहिँ हामी ती कुराहरू पेस गरेका छौँ।
यसपालि ओलम्पिकमा नेपालको राम्रो प्रदर्शन हुनुको लागि के कस्तो व्यवस्था भयो भने अझ राम्रोसँग नेपाली टिम जान सक्ला र यसपालि सन्तोषजनक नतिजा ल्याउनको लागि नेपाली टिमलाई सहयोग मिल्ला जस्तो तपाईँलाई लाग्छ?
सबैभन्दा ठुलो कुरा नै खेलकुदमय वातावरण हुनु पर्यो हैन। त्यो भनेको के हो भन्दाखेरि सबै ठाउँबाट सहयोग हुनु पर्यो खेलाडीहरूलाई। जो चाहिँ नि अहिले तयारी गरिरहेका खेलाडीहरू छन् तिनीहरूलाई चाहिँ नि राष्ट्रिय खेलकुद परिषदले पनि त्यत्तिकै सहयोग हुनुपर्छ, ओलम्पिक कमिटीले पनि त्यति नै गर्नु पर्यो र सँगसँगै आफ्नो मातहतका सङ्घ संस्था हैन, सङ्घहरू, त्यसपछि आम सबै नेपाली जुन जति पनि छन् खेलकुदलाई माया गर्नेहरू, उहाँहरू सबैले सपोर्ट गर्नु पर्यो, उहाँहरूले एकदम इन्करेज गर्नु पर्यो, तिमीहरू गर्न सक्छौ भन्ने खालको चाहिँ त्यो कुराहरू ल्याउनु पर्यो। तर यहाँ त कस्तो छ भन्दाखेरि कुराले चाहिँ तिमीहरू जानुपर्छ भन्ने अनि व्यवहारमा चाहिँ त्यो देखिएन, त्यो चाहिँ एकदमै नराम्रो भइरहेको छ कारण हैन। त्यसले गर्दाखेरि हाम्रो खेलाडीहरूले जति नै राम्रो मेहनत गरे पनि सफलता हासिल गर्न अलिक मुस्किल पर्छ। त्यही भएर चाहिँ मैले यही भन्न चाहेँ कि वातावरण एउटा राम्रो हुनु पर्यो। वातावरण राम्रो भयो भने हाम्रा खेलाडीहरूमा दक्ष छन्, क्षमतावान छन्, त्यो हाम्रो खेलाडीहरूले गर्न सक्छन्। र अहिलेको जुन खालको एउटा ट्रेनिङ छ त्यो ट्रेनिङमा यो ट्रेनिङले मात्र पर्याप्त चाहिँ छैन। हामीलाई ट्रेनिङ प्लस इन्टरनेसनल एक्सपोजर त्यत्तिकै चाहिन्छ। ती सबै चिजहरू मिलाउनलाई अन्ततगत सबै चिजहरू खेलकुदमा जति पनि स्टेक होल्डरहरू छन् ती सबै मिलेपछि मात्रै हाम्रो खेलाडीले सफलता हासिल गर्न सक्छन्, न अदरवाइज हामी सहभागितामा मात्रै खुम्चिन बाध्य हुन्छौँ।
हाम्रो कार्यक्रममा आएर नेपालका खेलकुदका विविध पक्षका साथै आगामी ओलम्पिकमा नेपालको सहभागिताबारे आफ्नो धारणा व्यक्त गर्नुभएकोमा तपाईँलाई धन्यवाद छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
यसका साथसाथै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन फेरि म अर्को अतिथि लिएर उपस्थित हुनेछु। त्यतिन्जेल मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।